साथ हुँदा सारा जगत प्यारो लाग्छ, तिमी टाढा हुँदा तिम्रो याद प्यारो लाग्छ।
त्यसो मैले लेखेँ, तिमीले भन्दा धेरै माया गर्ने अरू पनि धेरै धेरै छन्, तिमीले भन्दा धेरै माया गर्ने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
वाह वाह
यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्। आकाशमा जुन हेर्छु फुलभन्दा कम छैन, फेरि म तिमीलाई हेर्छु केहीभन्दा कम छैन।
वाह।
भगवानको संरचनामा बेमतलबको विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ। जब एउटा चाहिँ आध्यात्मिकता पनि, आध्यात्मिक ज्ञान पनि भइदियो भने सुनमा सुगन्ध हुन्छ।
आध्यात्मिक व्यक्ति कहीँ केही त्रुटि भयो अथवा केही मिलेन भने आफूमा हेर्छ, मभित्र केही कमजोरी थियो कि, आफ्ना कमजोरी केलाउँछ र त्यसलाई सुधार्ने प्रयास गर्छ। र गैर आध्यात्मिक व्यक्ति अर्कालाई दोष थोपर्छ।
डर भनेको मृत्युसँग हुन्छ। आध्यात्मिक ज्ञान मृत्युसँगलाई पनि त्यसले समझदारी गर्छ, सहज सहज रूपमा लिन्छ मृत्युलाई भन्ने लाग्छ मलाई।
त्यो बेलामा एउटा ध्यानकै एउटा विधा, गहिरो विधालाई समाधि भनिन्छ। ध्यानभन्दा पनि अझ अगाडि। मदन दाइले नै एउटा प्रश्न अध्यात्म सम्बन्धी, यहाँले आउनुभयो अस्ति न, 7 दिन यहीँ बस्नुभयो, बिहानदेखि बेलुकासम्मको कार्यक्रम थियो, लामो समय थियो। एक प्रकारले भन्ने हो भने बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मको कोर्स कार्यक्रममै बस्नु, जुन ध्यान गर्दाखेरि आफूलाई गहिरो आनन्दको अनुभूति हुन्छ अथवा त्यस्तो, त्यसले केले चाहिँ खिच्यो र यहाँले त्यो लामो समयसम्म स्थिर हुनुहुन्छ?
मैले एक हप्ता बस्छु भने मैले डिसाइड कमिटमेन्ट गरेको थिएँ, एक हप्ता मैले पुरा गर्नुपर्छ भन्ने मनमा थियो।
कमेन्टमेन्ट
एक हप्ता पुऱ्याएपछि मेरो हेरेँ कतिजना मान्छेहरू कोही दुईचोटि सुसाइड गर्नलाई एटेम्प गरिसकेको, कोही चारचोटि एटेम्प गरिसकेको, त्यस्तो पेसेन्टहरू पनि पाएँ मैले। साइकोलोजिकली धेरै असर परिरहेको, साइकोलोजिकली गोलमाल भइरहेको मान्छेहरू पनि धेरै पाएँ। उहाँहरूले यो यहाँको प्रवचनले एकदम राम्रो काम गर्छ। त्यसले ध्यान गर्दाखेरि त्यो आँखा चिम्लेर बस्ने, सास फेरेको सासको आवाज जाओ सुन्ने, टाउकोदेखि सबैजना आफ्नो अङ्ग अङ्गलाई ध्यान दिने, त्यो सबै गरेको छु मैले गर्नलाई। तर चित्त बुझेर ध्यान गर्न सकेको थिएन मैले।
यस्तो छ, ध्यानको लागि सबभन्दा पहिलो कुरा त पहिलो आधार हो शरीर, श्वास। आफ्नो श्वासबाट पनि ध्यानमा जान सकिन्छ, शरीरबाट पनि सकिन्छ।
नमस्कार।
नमस्कार।
जीवन विज्ञान कार्यक्रममा धेरै दिनपछि म पनि आएको छु, रमाइलो लागिरहेछ। पहिला चाहिँ मैले एक हप्ता जति म पनि आएको थिएँ, त्यो रमाइलो लाग्यो। त्यो एक्सर्साइजहरू पनि भयो, आध्यात्मिक कुराहरू पनि सुन्नु पाइयो, रमाइलो लाग्थ्यो। आज बोलाउनु भयो सबेराजी बहिनीले, त्यहाँ आउनुहोस् भने म आएँ। के कुरा गर्नु त गुरुजीसँग गएर?
अब आफ्नै जीवनसँग सम्बन्धित अरू के कुरा गर्नु छ र? हामीसँग सबैभन्दा महत्त्वपूर्ण जीवन छ। जीवन छ सबै छ, नभए केही पनि छैन। कुरै गर्नु छ भने जीवनकै गरौँ।
मेरो जीवन ठिकै छ, राम्रो छ। म धेरै भाग्यमानी सम्झन्छु म आफूलाई साँच्चै भाग्यमानी नै छु नै, प्रुफै छ, सबैले देखेकै छ। म पहिला कलेज लाइफदेखि नै मेरो पनि सङ्गत आध्यात्मिक चिन्तन भएका साथीहरूसँग मेरो सङ्गत थियो, आध्यात्मिक कुराहरू गर्ने। अनि त्यो मन बलियो हुन्छ, मेरो मन बलियो हुन्छ। साथीहरू चाहिँ रामकृष्ण परमहंसको कुरा गर्थ्यो, स्वामी विवेकानन्दको कुरा गर्थ्यो, रजनीशको कुरा गर्थ्यो, रमाइलो लाग्थ्यो मलाई। त्यसो भएर आफूले आफू अलिक केही जान्ने सुन्ने भए जस्तो आफूलाई मनमा ज्ञान केही प्राप्त भयो जस्तो त्यसो फिल हुन्छ।
होइन, यो
आध्यात्मिकताले धेरै धेरै मद्दत गरेको छ भन्ने लाग्छ मलाई।
होइन, अध्यात्म भनेको आफ्नो विषयमा जान्नु हो। यसले मद्दत नगर्ने त कुरै भएन। यहाँले भन्नुभयो भाग्यको कुरा, मलाई आफूलाई भाग्यमानी ठान्छु। यहाँ कति भाग्यमानी हुनुहुन्छ त्यो त थाहा छैन, तर यहाँ भएको कारणले पुरै देश भाग्यमानी भएको छ, त्यसमा कुनै शङ्का छैन। तपाईँ यहाँ हुनु वास्तवमा देशकै भाग्यको कुरा हो। हाम्रो राष्ट्रको निधि हुनुहुन्छ यहाँ। त्यसकारण हामी पनि यो अर्थमा हामी पनि अत्यन्तै भाग्यमानी छौँ कि यहाँलाई पाएका छौँ। अब यहाँको आफ्नो भाग्य त छँदै होला, राम्रो होला। र यसमा यति मात्रै हो, यहाँले भन्नुभयो अध्यात्ममा मेरो पहिलादेखि रुचि छ, त्यही रुचि अन्तर्गत यहाँ आउनुभयो, 7 दिनको चक्र विज्ञान कार्यक्रम पनि गर्नुभयो यहाँ बसेर, र यहीँ बस्नुभयो। फेरि घर जाने आउने नगरेर 7 दिन पुरा पुरा समय यहीँ बसेर,
यहीँ बस्यो, धेरै टाढादेखि आउनु गाह्रो हुन्थ्यो मलाई, कन्टिन्यू हुँदैन थियो नत्र।
त्यसकारण आवासीय सुविधा लिएर यहाँ बसेर कार्यक्रम गर्नुभयो। यो एउटा भित्रको एउटा प्यास हुन्छ, एउटा इच्छा हुन्छ, त्यसले नै गराएको हो। त्यसकारण यसमा त कुनै संशय रहेन कि यहाँलाई अध्यात्मप्रति रुचि छ र अध्यात्मले सजिलो पनि गराएको छ भन्नुभयो। बिल्कुल, अध्यात्मको त काम नै जीवनलाई सरल बनाउने हो, सजिलो बनाउने हो। जसरी यहाँहरूको यो हास्य व्यङ्ग्य विधा छ, यसले जीवनलाई अत्यन्तै सहज बनाइदिएको छ, सरल बनाइदिएको छ। एकैछिन जटिल अलिकति मानिस कुनै हिसाबले अलि तनावमा छ भने पनि एकैछिन सुन्न पाएको छैन, तनाव कहाँ गयो गयो। अब हाम्रो पनि काम त्यही हो, मानिसले जुन स्ट्रेस लिएर बसेको छ यो जीवनमा त्यही त हो नि, केही भने जस्तो हुन्छ, केही हुँदैन, जटिलता आउँछ। त्यसलाई कसरी व्यवस्थित गर्ने र आफ्नो स्वाभाविक खुसीमा कसरी फर्किने, अध्यात्मको पनि उद्देश्य यही नै हो। र यो दुवैको काम, यो हास्य विधाको र अध्यात्मको दुइटैको काम मानिसको खुसी भएको हुँदाखेरि यो कहीँ न कहीँ तालमेल छ। त्यसकारण अध्यात्मप्रति झुकाव हुनु यो स्वाभाविक कुरा हो।
म पहिला भन्ने गर्थेँ, हाम्रो पोलिटिसियनहरूमा पनि आध्यात्मिक ज्ञान भनेको हुनुपर्छ, आध्यात्मिकता भने मनमा गढेको हुनुपर्छ। जस्तो एसएलसी पास हुनलाई 6, 7, 8 जति सब्जेक्टमा पास हुनुपर्छ नि, त्यो नेता हुनलाई पनि प्रखर वक्ता हुनुपऱ्यो, दूरदर्शिता हुनुपऱ्यो, यस्तै विभिन्न ड्यासिङ पनि हुनुपऱ्यो। सबै विषयमा एउटा चाहिँ आध्यात्मिकता पनि, आध्यात्मिक ज्ञान पनि भइदियो भने सुनमा सुगन्ध हुन्छ। आध्यात्मिक ज्ञान एउटा नेताहरूमा भइदियो भने त्यागी भावना आउँछ। त्यो पैसामा लोभिने, कुर्सीमा लोभिने, जुन चिजले देश बिग्रिरहेछ यो कुर्सीमा गएपछि छोड्दै नछोड्ने, बसिरहने, जानै नछोड्ने, झगडा गर्ने, कुट्ने, नछोड्ने, त्यसो गरेपछि त्यो तरिका राम्रो, त्यो निरङ्कुशै स्वभाव हो। त्यो निरङ्कुश हुनु हुँदैन।
बिल्कुल,
आध्यात्मिकता भयो भने निरङ्कुश स्वभाव हुँदैन मान्छेमा, त्याग हुन्छ भन्ने लाग्छ मलाई।
बिल्कुल बिल्कुल बिल्कुल। जस्तो के छ भने अध्यात्ममा फरक यही नै हो, आध्यात्मिक व्यक्ति कहीँ केही त्रुटि भयो अथवा केही मिलेन भने आफूमा हेर्छ, मभित्र केही कमजोरी थियो कि, आफ्ना कमजोरी केलाउँछ र त्यसलाई सुधार्ने प्रयास गर्छ। र गैर आध्यात्मिक व्यक्ति अर्कालाई दोष थोपर्छ, फलानाले गर्दा बिग्रियो, यसले गर्दा बिग्रियो। अहिले यो दोषारोपण चाहिँ सबभन्दा बढी देखिन्छ। अब बिग्रिएको छ, देश कमजोर छ, त्यसमा कुनै उ छैन, तर कमजोरीको कारण को हो भन्दाखेरि त्यो चाहिँ हो म होइन, म होइन। अब आखिरी म पनि त त्यसमा छु नि त, मेरो पनि त हिस्सा हुन सक्छ। अब राजनीति गर्नेहरूको, सत्तामा बस्नेहरूको त स्वाभाविक रूपमा जिम्मेवारी हुन्छ नै, एउटा नागरिकको त हुन्छ। देश राम्रो बन्नुमा या नराम्रो बन्नुमा मेरो पनि त कहीँ न कहीँ भूमिका होला नि त। आफ्नो भूमिकाको खोजी गर्नु, आफ्ना कमजोरीहरूलाई केलाउनु र त्यो कमजोरीहरूलाई सबलतामा लैजानु, यो अध्यात्मको काम हो। अध्यात्मले सिकाउने त्यही नै हो। अब हुन त धेरै मानिसले यो धर्म अध्यात्म भनेपछि कुनै एउटा बिम्बलाई मान्नु, एउटा कुनै मत, एउटा सिद्धान्त, एउटा सम्प्रदाय, यसलाई समातेर हिँड्नु, एउटा धर्मलाई समातेर हिँड्नु, यो चाहिँ अध्यात्म भन्ने पनि बुझाइ छ। तर वास्तवमा अध्यात्म त्यो होइन। अध्यात्म भनेको हामीभित्रै क्षमता छ। सुखको कारण पनि मै हुँ, दुःखको कारण पनि मै हुँ। के त्यो कारण हुँ भने कुन कुन कारण हो त? यसरी आफूलाई केलाउनु र आफूभित्र रहेका गल्ती कमजोरीहरूलाई चिन्नु, पत्ता लगाउनु र सुधार गर्नु, यो चाहिँ अध्यात्मको उद्देश्य हो। र कुनै पनि व्यक्ति आध्यात्मिक भयो भने अरूसँग झगडा गर्दैन, अरूलाई दोष दिँदैन, त्यो आफूभित्र ऊ खोज्न थाल्छ र आफूलाई सुधार्न थाल्छ, बदला लिने स्वभाव हुँदैन।
बदला लिने स्वभाव हुँदैन।
त्यसले गर्दाखेरि यो एउटा साँच्चै भन्नुहुन्छ भने एउटा बडो समाज नै एउटा हेर्न लायक एउटा रमाइलो बन्छ कि।
अघि भनौँ भने देश चाहिँ सबैले चलाइरहेको हुन्छ, त्यो सही हो। त्यो जस्तो डक्टरहरूले पनि देश चलाइरहेछ बिरामीको सेवा गरेर, कतै कतै बढी बढी पैसा लिएर उ गरे त्यसो हुन्छ, तर चलाइरहेको छ नि देश।
बिल्कुल।
पोजिटिभ पक्ष धेरै ठुलो छ नि डक्टरहरूको। इन्जिनियरहरूले पनि देश चलाइरहेको छ, देश निर्माण गरेर सुन्दर बनाएर। र चालकले पनि, ट्याक्सी चालकले पनि देश चलाइरहेको छ, उसले, पाइलटले देश चलाइरहेको छ, किसानले देश चलाइरहेको छ, सबै मास्टरहरूले देश चलाइरहेको छ, सबैले देश चलाइरहेको छ। पोलिटिसियनहरूमा देश चलाएको छैन।
होइन,
पोलिटिसियनहरूले देश चलाएको अझ डिस्टर्ब भइरहेको छ। पोलिटिसियनले पनि देश चलाउनु भने राम्रो सोचेको भए धेरै राम्रो हुन्थ्यो।
कति राम्रो। त्यही हो, हरेक व्यक्तिको भूमिका छ राष्ट्र निर्माणमा, एक दुईजनाले मात्रै हुँदैन। साँच्चै भन्ने हो भने यहाँले अहिले भनेको जस्तै राजनीति भनेको एउटा वातावरण बनाइदिने मात्रै हो, काम त सबै पक्षले गरि नै हाल्छन्, सबैको जिम्मेवारी हुन्छ। त्यसकारण हामीले सोच्नुपर्ने कुरा के हो भने कहीँ न कहीँ देश राम्रो भयो भने पनि कहीँ न कहीँ मेरो भागमा पनि केही आउँछ, मेरो पनि जिम्मेवारी छ।
त्यो छान्ने त जनताले हो नि फेरि।
हो नि, नराम्रो भए पनि नराम्रो हुनुमा कहीँ न कहीँ मेरो पनि भूमिका छ। यो चाहिँ सबैले सोच्ने हो र आफ्नो भूमिकालाई सुदृढ गर्ने हो भने वास्तवमा राष्ट्र राम्रो हुन्छ। त्यसै गरी आफ्नो भूमिकालाई सुदृढ गर्ने विधालाई चाहिँ अध्यात्म विधा भनिन्छ। त्यति मात्रै।
आध्यात्मिक ज्ञान भयो भने जिन्दगीमा सबभन्दा चिज डर भनेको मृत्युसँग हुन्छ। आध्यात्मिक ज्ञान भने मृत्युसँग आए पनि त्यसले समझदारी गर्छ, सहज सहज रूपमा लिन्छ मृत्युलाई भन्ने लाग्छ मलाई।
होइन, यो दुई प्रकारको छ। एउटा मानसिक रूपमा अथवा एउटा बुझाइ, जन्मेपछि मर्नुपर्छ, मृत्यु अवश्यम्भावी छ, त्यस कारणले किन डराउने, मर्नु त छ, आज भए पनि भोलि भए पनि कुनै दिन भने जानै छ, भनेपछि के को डर? एउटा यो समझदारी आफ्नो ठाउँमा छ। तर जब व्यक्ति आध्यात्मिक अथवा आफूलाई जान्न थाल्छ, ध्यानस्थ हुन थाल्छ, आफ्नो चेतनालाई जान्न थाल्छ, त्यो बेलामा एउटा ध्यानकै एउटा विधा, गहिरो विधालाई समाधि भनिन्छ। ध्यानभन्दा पनि अझ अगाडि त्यो समाधिस्थ अवस्था भनेको, समाधि भनेको करिब करिब मृत्यु जस्तै हो। त्यसमा आफूलाई पुरै छोडिदिने, म मरे बराबर। त्यो अवस्थामा शरीर त एक प्रकारले मृत जस्तै बनिदिन्छ, कुनै हलचल हुँदैन, तर चेतना जागृत हुन्छ, उसलाई सबै कुरा थाहा हुन्छ। त्यो बेलामा चाहिँ एक प्रकारको त्यो मृत्यु साँच्चै मर्ने होइन, यो समाधिमा, ध्यानमा, ध्यान एक प्रकारको मृत्यु नै हो। त्यो मृत्यु यति मिठो हुन्छ, यति आनन्ददायी हुन्छ। यो गोरखनाथ भन्नुहुन्छ, मरौ है जोगी मरौ, मर्ने कितना मिठा। यसको अर्थ मर्नु बडो रमाइलो छ, तिमी मर भनेर आफ्ना योगीहरूलाई, आफ्ना शिष्यहरूलाई उहाँले भनेको अर्थ के भने साँच्चै मर भने होइन, त्यो समाधिमा जाऊ। त्यो समाधि यति मिठो छ, यति प्यारो छ, त्यो एक प्रकारको मृत्युको अनुभव अति प्यारो। मानिसहरू के भन्छन् भने त्यो जो व्यक्तिहरू समाधिमा जानुभयो उहाँहरूको अनुभव के रह्यो भने मर्नुभन्दा बढी आनन्द दुनियाँमा अरू केहीमा पनि छैन।
त्यही भएर त्यो मर्ने अभ्यास समाधि, अनि बार बार समाधिको अभ्यास गरे र समाधिस्थ हुनको लागि अरू पनि लालित भए, त्यो हुन पाए हुन्थ्यो।
तर
सबैको लक्ष्य रह्यो, साधना गर्नेहरूको लक्ष्य रह्यो कि म पनि समाधिमा जान सकौँ, किनभने समाधिमा जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द संसारमा कहीँ पनि पाइँदैन।
मर्ने भनेको त्यो साँच्चै मरेको त होइन नि त्यो, साँच्चै मरेको त्यो शरीरबाट अब के मुक्त भएको त्यो फिल हुन्छ होला त्यो।
होइन, साँच्चै होइन, होइन, त्यस्तो पनि होइन। समाधिको अर्थ के हो भने टोटल सेरेन्डर अथवा टोटल शरणागति भन्छ त्यसलाई, समर्पण। मैले आफूलाई बचाइन, पुरै छोडिदिएँ। छोड्नेको अर्थ कहाँ लगेर छोड्ने होइन, अहिले जे छ जस्तो छ, वर्तमानमा जे छ त्यसैलाई छोड्दै मैले। म अहिले यही स्थितिमा पुरै समर्पित भएँ। आफूलाई नबचाउनु, आफूलाई पुरै छोडिदिनु नै वास्तवमा समाधि हो।
तर साँच्चै मर्नु त गाह्रो हुन्छ। मैले हस्पिटलमा देखेको छु छटपटेको त्यो बिरामीहरू मर्नलाई छटपटेको देखेको छु मैले, छटपटेको धेरै तडपेर मर्छ। कोही कोही सुविस्तासँग मरेको पनि देखिन्छ।
यस्तो छ, हामीलाई गाह्रो बनाउने पनि हाम्रै मन हो, सजिलो बनाउने पनि हाम्रै मन हो। के छ भने मृत्युको घडीमा उसले आफूलाई पहिले समाधिको अभ्यास गरेको छ, सिधै छोड्ने अभ्यास गरेको छ भने उसले मृत्युलाई सहज स्वीकार गर्छ, मर्न तयार हुन्छ। मृत्युको लागि तयार भयो भने त्यो पीडा हुँदैन। अहिलेसम्म यसमा अनुसन्धान गर्ने व्यक्तिहरू, ऋषिहरूको बुझाइ यही नै रह्यो। उहाँहरू त्यही भन्नुहुन्छ कि यदि समर्पण छ भनेदेखि मृत्युमा कठिनाइ हुँदैन मर्न तयार हुनेहरूको लागि। गाह्रो कसलाई हुन्छ भने जो मृत्यु आफूलाई खिचिरहेको छ ऊ जान चाहँदैन, ऊ मर्न चाहँदैन। अब त्यसमा द्वन्द्व छ अनि उसलाई चाहिँ कसले खिचेको छ भनेदेखि बाहिर यो जुन मोह छ, यो मेरो त्यो तेरो, आमै यसलाई छोडेर कसरी जानु, यो पनि सिद्धिन्छ, पनि त्यो विषयहरूप्रति जुन आकर्षण छ त्यसलाई जुन समातेर उसले बसेको छ त्यसको कारणले गर्दाखेरि चाहिँ उसलाई सहज मृत्युमा जान कठिन हुन्छ। त्यो बेलामा यो यसलाई एक प्रकारले मोह पनि भन्छन्। अर्को चाहिँ नि यो यसलाई चाहिँ एक प्रकारको कामना, त्यो कामनाले खिचेर चाहिँ उसलाई जटिल बनाइदिएको हुन्छ मृत्युलाई। होइन भने जान्ने व्यक्तिहरूलाई सजिलो हुन्छ। यसलाई यो मृत्यु मर्ने कला पनि भनिन्छ। त्यही भएर एक ठाउँमा ओशोले भन्नुभएको छ, एउटा किताबै छ जस्तो लाग्छ उहाँको, उहाँले लेख्नुहुन्छ, मैं मृत्यु सिखाता हूँ, म मर्न सिकाउँछु। त्यो कस्तो मराइ भन्दाखेरि अत्यन्तै आनन्ददायी मराइ, मर्न तयार हुने। र जुन व्यक्ति मर्न तयार हुँदैन त्यो समाधिमा जान सक्दैन। समाधिमा जानको लागि यति आँट चाहियो कि म मर्न पनि तयार छु, त्यति समर्पण हुनु पर्यो।
त्यो मायाले गर्दा छोड्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
यो कथा मान्छे घर बेचेर आएको अरे होइन, घर बेचेर आएको अरे, त्यहाँ बाटोमा आउँदाखेरि त्यहाँ उसले एट्याक, हार्ट एट्याक चाहिँ के भयो, मर्न लाग्यो। नारायण भन्नुहोस् भने, नारायण भन्नुहोस्, मेरो पैसा पैसा त्यो घर बेचेर पैसा, नारायण भन्नुहोस् न, पैसा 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 पैसा, नारायण भन्नुहोस् न, पैसा पैसा, ल पैसा पैसा लाग्यो, ढ्याङ्ग मरेर भन्थ्यो।
बिल्कुल यस्तै, त्यो मोहले छोड्दैन।
मऱ्यो।
मैले पनि यहाँले भन्नुभएको जस्तै एउटा सुनेको थिएँ ए मृत्युसँग सम्बन्धित। एकजना व्यक्ति मृत्युको मुखमा गए भनौँ न, वाक्य नै बस्यो, बोल्न नसक्ने भए, तागत खिचियो, अन्तिम घडीमा पुगे। अन्तिम घडीमा गएपछि उहाँका आफन्तहरू, परिवारहरू सबैजना जम्मा भए। तर ती व्यक्ति एकदमै कन्जुस थिए, कहिले कसैलाई केही नदिने, जम्मा गरेर जे पनि जम्मा गरेर राख्ने त्यस्तो स्वभाव थियो उनको, कन्जुस स्वभाव। अब तर जस्तो त्यो कन्जुस भएको, कसैलाई केही नदिने, सहयोग नगर्ने भएको कारणले उहाँलाई मानिसले धेरै मन त पराउँदैन थिए, तर पनि अब मर्ने बेला हो नि त, बिचरा मर्दैछन् भने त आउनु पर्यो। त्यसमा आफन्तहरू, छिमेकीहरू सबैजना जम्मा भए, परिवार सबै जम्मा भए। अनि त्यसपछि एकछिनपछि उनी बोल्न खोजे। बोल्दाखेरि के भन्यो भने गग्ग पप्प आवाज निक्ल्यो। अनि अरू भने ए बा के भने यो गग्ग पप के हो, बुझिएन कुरो, के भन्न खोज्या, वाक्य छैन, बोल्न सक्ने हालत छैन, गग्ग पप्प मात्रै भन्छ। अनि उनीहरूले अनुमान गरे अवश्य पनि यो चाहिँ कहीँ पैसा, गग्ग भनेको गाडेको, पप्प भनेको पैसा। अब यी कन्जुस मान्छे सम्पत्ति जम्मा गरेर पहिला पहिला त्यो गाग्रीहरू के केमा राखेर जमिनमा गाड्ने परम्परा थियो, चलन थियो।
गाड धर्म हुन्छ नि,
त्यसरी सम्पत्ति चाहिँ कहीँ बुढा मान्छेले गाडेका छन्। अब यिनले नभनिकन मऱ्यो भने त सम्पत्ति त जाने भयो त, सम्पत्ति सिद्धिने भयो। अब के गर्ने भन्ने भयो। त्यसपछिबाट त्यतिखेरका डक्टर वैद्यहरू जे थिए बोलाएर के भन्यो भने एकैछिन भए पनि बालाई बोल्न सक्ने बनाइदिनु पर्यो, एउटा तागतको यस्तो सुई लगाइदिनुहोस् जे कि उठेर तुरुन्तै बोल्न सक्ने हो। त्यो बोलिदियो भने कमसेकम त्यो पनि गाडेको पैसा कहाँ छ भनिदिएर मरौँ न, त्यो पनि पैसा त पाइन्छ नि। अनि डक्टरलाई भनेपछि डक्टरले के भन्यो भने ठिक छ म एउटा तागतको इन्जेक्सन दिन्छु, उहाँ एकैछिनको लागि, धेरै बेर होइन, एकैछिनलाई बोल्न सक्नुहुन्छ, फेरि जानुहुन्छ, धेरै बेर चाहिँ काम गर्दैन, बोल्न सक्नुहुन्छ, तर पैसा लाग्छ, अलिक महँगो पर्छ। कति पर्छ भनेको 3 लाख 4 लाख रुपियाँ पर्छ। अब समस्या के हो भने 4 लाख खर्च गरेर तागतको इन्जेक्सन दिउँ, पैसा कति गाड्या छ, थोरै गाडेर छ, 1-1.5 लाख रहेछ भने त घाटा लाग्ने हो। के गर्ने भन्ने सल्लाह भयो त्यहाँ छोराहरूको बिचमा सल्लाह भयो। र छोराहरूले यसो विचार गरे, होइन यी बुढा कन्जुस, जीवनभरि जम्मा गरेको पैसा त्यो 2-4 लाख मात्रै होइन, त्योभन्दा बढी नै हुनसक्छ, त्यसले गर्दा घाटा चाहिँ लाग्दैन, त्यो भएर लगाइदिउँ इन्जेक्सन, यति जोखिम ल्याउँ भनेर।
जुवा खेल्थ्यो।
अनि उसले जुवा खेले, अनि 3-4 लाख कति डक्टरलाई दिएर सुई लगाइदिए। सुई लगाएपछि लगाउन पाएको छैन, बुढालाई त तागत आइहाल्यो, जुर्मुराएर उठ्यो। त्यसपछिबाट उनीहरूले भने ल बाबु ल भन्नुहोस्, गाडेको पैसा कहाँ छ, के गाडेको पैसा? अघि तपाईँले गग्ग पप भने होइन, मैले त्यो छिमेकीको गाईले पराल खायो धपा भने, हाम्रो पराल खायो देखिनुहोस् न। अब हेर्नुहोस् त, मर्ने बेलामा बाक्य बस्ने बेलामा पनि छिमेकीको गाईले हाम्रो पराल खायो, त्यहाँ चिन्ता छ। यही हो मोह। हेर्नुहोस्, यो ममत्व जुन छ यसले चाहिँ नि हामीलाई सहज मृत्युमा जान दिँदैन, यसले रोक्छ। यसले गर्दाखेरि बढी पीडा भएको भन्ने यसमा अनुसन्धान गर्ने व्यक्तिहरूको भनाइ छ र यसमा सत्यता लाग्छ। हजुर,
त्यो अरूले अरूको आफ्नो अरूले खाइदियो भने स्वभावको जो एकजना मान्छे हुनुहुन्छ त्यहाँ होइन, अरूको मात्र पिर गर्ने, यहाँसम्म कि झ्यालबाट हेरिरहनु हुन्छ अरे होइन बुढो मान्छे छ, अनि एकजना मान्छे त्यसो पानी परेपछि अघि रातो स्वेटर लाउने मान्छे गएको थियो, अनि पानी पऱ्यो, छाता छ कि छैन उसँग भनेर चिन्नु मान्छे पिर गर्नुहुन्छ अरे।
बिल्कुल बिल्कुल। अनि एउटा मैले मदन दाईलाई नै एउटा प्रश्न सोधेँ अध्यात्म सम्बन्धी। यहाँले आउनुभयो अस्ति न, 7 दिन यहीँ बस्नुभयो, बिहानदेखि बेलुकासम्मको कार्यक्रम थियो, लामो समय थियो। एक प्रकारले भन्ने हो भने बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मको कोर्स कार्यक्रममै बस्नु धेरैको लागि अलिक गाह्रो विषय पनि हो। तर यहाँ बडो सरलसँग, अत्यन्तै सजिलोसँग पुरा पुरा समय बस्नुभयो, कुनै प्रकारको असहजता देखिएन। यहाँलाई त्यो कार्यक्रमबाट त्यस्तो के थियो, त्यो के त्यति सरलता यहाँले अनुभव गर्नुभयो अथवा त्यसबाट के चाहिँ त्यो सबैभन्दा आफूलाई छोएको, रमाइलो लागेको अथवा केही भित्र मन छोएको अथवा केही अनुभूति जुन ध्यान गर्दाखेरि आफूलाई गहिरो आनन्दको अनुभूति हुन्छ अथवा त्यस्तो, त्यसले केले चाहिँ खिच्यो र यहाँले त्यो लामो समयसम्म स्थिर हुन सक्नु?
मैले एक हप्ता बस्छु भने मैले डिसाइड कमिटमेन्ट गरेको थिएँ, एक हप्ता मैले पुरा गर्नुपर्छ भन्ने मनमा थियो।
कमिटमेन्ट थियो हजुर।
एक हप्ता पुऱ्याएपछि त्यसमा फेरि मलाई यहाँ बस्नुको लागि सुद्धा बन्दोबस्त थियो, खानको लागि बन्दोबस्त थियो, सबै सुविधा भएको हुनाले एक हप्ता बस्नुपर्छ भने बसेँ म। 2 दिन जति अप्ठ्यारो लाग्यो, पछि सजिलो पनि लाग्यो।
अनि त्यहाँ मैले हेरेँ कतिजना मान्छेहरू कोही दुईचोटि सुसाइड गर्नुलाई एटेम्प गरिसकेको, कोही चारचोटि एटेम्प गरिसकेको, त्यस्तो पेसेन्टहरू पनि पाएँ मैले। साइकोलोजिकली धेरै असर परिरहेको, साइकोलोजिकली केही गोलमाल भइरहेको मान्छेहरू पनि धेरै पाएँ। उहाँहरूलाई यो यहाँको प्रवचनले एकदम राम्रो काम गर्छ। त्यसले त्यो ठुलो औषधि हो त्यो मोटिभेट गर्नु भनेको। अनि फिजिकली पनि नाचगान पनि गरिन्छ। नाचगान भनेको त्यो फिजियोथेरापी हो, त्यो मेन्टली पनि हो नि। नाचगान गर्दाखेरि शरीरले पनि सबै जोइन्टहरू खुल्ने, त्यो पनि औषधि भइरहेको छ। म पनि पार्किन्सन भएको हुनाले मलाई हिँड्न गाह्रो, खुट्टा चल्दैन। यहाँ चल्दाखेरि सजिलो हुन्छ, एक्सर्साइज गर्नु घरमा अप्ठ्यारो अल्छी हुन्छ नि, घरमा अल्छी हुनुको लागि चाहिँ एकदम राम्रो छ यहाँ।
अनि ध्यान गर्दा कस्तो फिल गर्नु?
ध्यान चाहिँ मैले खास ध्यान गर्न सकेको छुइनँ। ध्यान त गरियो यहाँ गर्दै ध्यान लाग्न गाह्रो छ।
ध्यान लाग्न अलिक कठिन।
त्यो मूलधारा चक्र चलेको थाहा छ, अरू चलेको त्यति अन्दाज भएन।
मूलाधार चक्रको चाहिँ अलिकति अनुभूति भयो, बाँकी चक्रको अनुभव गर्नलाई अलिक कठिन भयो।
मूलाधार त ध्यान मैले त्यति ध्यान गर्नु खोजेको छु कतिपल्ट, ध्यान भएको जस्तो हुन्छ तर यसमा डिपमा जान सकेको छैन।
त्यो डिपमा जान सकेका छैन, त्यो गहिराईमा जान सकेका छैन। बिल्कुल यहाँसँग यो कार्यक्रम पछाडि साँच्चै भने यसरी कुरा गर्ने मौका पनि नमिलेको, त्यस भएर मैले सोधेको यहाँलाई। तर एउटा कुरा के छ भने अलिकति शरीरको यो हलचल अथवा नृत्य होला या व्यायाम होला, योगहरू होलान्, आसनहरू होलान्, प्राणायामहरू होला, केही अन्य बाहिरी व्यवस्थाहरू होला, त्यसबाट आउने सुख एक फरक हो, त्यो चाहिँ सामान्य हो। त्यो सबै किन गराएको भने ध्यानको लागि चाहिँ गराएको हो। असली उद्देश्य चाहिँ ध्यान हो, किनभने वास्तविक जीवनको सुख के हो त्यो चाहिँ ध्यानमा लुकेको छ। ध्यान गर्दाखेरिको आनन्द यो कहिल्यै अरू विषयबाट अनुभवै गराउन सक्छ, आश्चर्यजनक रमाइलो, त्यस्तो गजबको आनन्द त्यो हुन्छ।
त्यसो भनेको सुनेको छु सबैले।
र उद्देश्य चाहिँ त्यो आनन्द, त्यो ध्यानको आनन्दमा जाने हो। त्यसलाई जानको लागि चाहिँ एउटा दुईटा कुराले पनि रोक्दो रहेछ अलिकति। हामीलाई के हुन्छ भने यो उमेर पनि अलिकति उमेर भएका मान्छेलाई अलि छिटो पनि हुने,
काम बढी हुन्छ हाम्रो, फेरि कामको
हाम्रो फेरि हाम्रो मन बढी चल्छ नि त, ध्यानमा एकाग्र हो पनि त हुनु पर्यो नि, मनमा एकाग्र हुन सक्दैन,
एकाग्र हुन्छ, काम धेरै त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ भेट्नुपर्छ, यता भेट्नु, यता टाइम दिएको त्यसो हुन्छ।
मन कता कता गइरहेको हुन्छ, त्यसले पनि अलिकति बाधा पुर्याएको होला।
यो क्रिएटिभ काम गर्ने मान्छेलाई ध्यान गर्नु जरुरी छ, तर ध्यान गर्नु गाह्रो छ फेरि।
ध्यान भयो भने चाहिँ त केही चाहिँदैन। ध्यान चाहिँ यो सर्वौषधि रहेछ कि कुनै पनि समस्याको समाधान ध्यान, किनभने ध्यानमा आनन्द आउँछ अनि आनन्द र पीडा एकै ठाउँमा बस्न सक्दैन। म एउटै क्षणमा यो क्षणमा आनन्दित पनि हौँ अनि पीडा पनि दुःख पनि दुखी पनि हौँ, त्यस्तो त हुँदैन कि एक समयमा कि दुःख हुन्छ कि सुख हुन्छ, दुईटामा एउटा हुन्छ। र जब हामी आनन्दित हुन्छौँ, बिमारी भनेको त पीडा हो, त्यो पीडा टिक्नै सक्दैन। त्यसकारण साँचो अर्थमा ध्यान लाग्यो भने आसन गर्नु पर्दैन, योगको आसन प्राणायाम गर्नु पर्दैन, केही पनि बाहिरी व्यवस्था चाहिएन। ध्यान त सबै कुरा हो, ध्यानले सबै प्राप्त हुन्छ। तर ध्यान लागिराखेका छैन भने कमसेकम योग प्राणायाम यस्ता केही विधिहरू गरायो भने चाहिँ ध्यान लाग्यो भने लागिहाल्यो, लागेन भने पनि कमसेकम त्यसको फाइदा त आयो नि त, योगको प्राणायामको फाइदा त भयो नि त। त्यसकारण हामीले फेरि ध्यानमा जानलाई पनि योग प्राणायाम गरेर गयो भने सजिलो हुने। त्यस कारणले हामीले यो ध्यान गर्नुभन्दा पहिला चाहिँ केही विधिहरू, विशेष प्रकारका विधिहरू प्रयोग गर्ने अनि हाम्रा 7वटा चक्रहरू, चक्र हिलिङ गर्ने, किनभने त्यो चक्रबाट मुख्य हाम्रो जीवनलाई चाहिने ऊर्जा प्राप्त हुन्छ, त्यसलाई हामीले चलाउने त्यो विशेष प्रकारका विधिहरू थिए। अब कतिपय कुराहरू गर्न सकिन्छ, कति सकिँदैन। हाम्रो पनि एउटा मनस्थिति, शरीरको स्थितिको कारणले एउटा सीमा हुन्छ, सबैको सीमा हुन्छ। त्यसकारण जति पनि फाइदा भयो वास्तवमा त्यो राम्रो भयो। यहाँले पनि त्यो अनुभव गर्नुभयो, धेरै राम्रो।
मैले ध्यान गर्छु भनेर त्यहाँ विपश्यनामा जाउँ कि भन्ने पनि विचार गरेको, ओसोमा जाउँ कि भन्ने पनि विचार गरेँ। त्यो हामी एक्लैले काम गरिरहेको भए टाइम मिलाएको कुरो जानुहुन्छ, दुईजना मिलेर काम गर्छ हरिवंश र म, दुईजना मिलेर काम, एकजना उसलाई सुन्ने हुन्छ, आफू पछाडि परेको केही थाहा हुँदैन। त्यस कारण पनि त्यो सँगसँगै हिँड्ने भयो भने पनि त्यो फुर्सद हुने कि। अनि ध्यान गर्ने 10 दिन त्यहाँ छुटाउनु गाह्रो हुन्छ, सँगै जाने भयो भने त एक्लै जानु गाह्रो हुन्छ।
अनि यहाँले चाहिँ यो जस्तो भन्नुभयो विपसना, अनि यहाँ ओसोमा पनि जाने सोच बनाएको थिएँ, अनि त्यो छोडेर जीवन विज्ञानमा चाहिँ कसरी आइपुग्नु?
त्यो टिभीमा हेरेँ, गुरुजीहरू प्रवचनहरू सुने, प्रवचन राम्रो लाग्यो, जीवन विज्ञानमा राम्रो छ भन्ने कुरा सुनियो। त्यसरी रेडियो पनि सुन्थेँ, रेडियो टिभीमा
पहिला रेडियो पनि सुन्नुहुन्थ्यो होइन? रेडियो नेपालबाट सुन्नुहुन्थ्यो। हजुर,
त्यो सुनेर आएको हो, जाउँ न भनेर।
कति हजुर हजुर,
आफूलाई पनि पार्किन्सन भइरहेको, कहाँ जाने ठिक हुन्छ, के गरेर ठिक हुन्छ, यो नयाँ आएर ठिक हुन्छ कि।
न यहाँ आएर ठिक हुन्छ कि पार्किन्सन पनि होइन, कति राम्रो।
यो पार्किन्सनमा यो भोइस पनि सानो सानो हुँदै जान्छ, आवाज सानो सानो हुँदै जान्छ। अनि त्यो हुलमा बसेर हे हो गर्दाखेरि त्यो स्वर पनि खुल्छ क्या। पशुपतिनाथ कि जय भन्छ, जय गर्दाखेरि त्यो ठुलो स्वर बोल्नु पऱ्यो नि, त्यसले भोइस थेरापी हुन्छ। कहिले चाहिँ अमर गुरुङ दाइलाई म भेट्न गएको थिएँ, उहाँले पार्किन्सन भएर उहाँको स्वर मसिन सानो सानो नबुझ्ने, स्वर सानो सानो भएर अनि मैले उहाँलाई भनेको थिएँ, उहाँ चाहिँ पार्किन्सन भएपछि स्वर सानो सानो हुन्छ, त्यहाँ ठुलो स्वरले बोल्ने गर्नुपर्छ। सन्चै हुनुहुन्छ भन्नु पऱ्यो भने सन्चै हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ भनेर भन्नुहोस् भनेर भने मैले। पछि कुरा आउनु बेलामा जाउँ है दाइ भनेको, चिया खाएर जानुहोस् भन्यो उहाँले भने। ठुलो ठुलो स्वरले पनि बोल्नु पर्ने रहेछ। म त्यो हाउसिङमा बस्छु, त्यो ठुलो स्वरले बोल्नलाई पनि म त्यो अप्ठ्यारो अरूलाई डिस्टर्ब होला भनेर ठुलो स्वरले बोलिँदैन। गीत खुल्लासँग गीत गाउनु मन लाग्छ मलाई, गीत गाउनु अरूलाई डिस्टर्ब होला के गाइरहेको भनेर होला भनेर त्यो सानो हुन्छ, त्यो सानो झन् सानो सानो हुँदै जान्छ त्यसरी।
होइन, यस्तो छ, यो सधैँ जे गरिरहेको छ त्योभन्दा अलिकति भिन्न गर्नु राम्रो। कहिलेकाहीँ सामान्य हामी जसरी बोलचाल गर्छौँ त्योभन्दा सानो स्वरमा बोल्दाखेरि, अलि मधुर स्वरमा बोल्दाखेरि त्यसको मजा फरक हुन्छ, त्यसको शरीरमा मनमा पर्ने प्रभाव फरक हुन्छ। त्यसै गरी त्यो सामान्यभन्दा ठुलो स्वरमा बोल्दाखेरि फेरि शरीरमा मनमा पर्ने प्रभाव फरक पर्छ। र सम्भव हुन्छ भने त दिनमा एक पटक भए पनि, धेरै समय भएन भने 5 मिनट भए पनि, यदि घरमा मिल्दैन भने कुनै पार्कमा, खाली ठाउँमा, कहीँ मान्छे नभएको ठाउँमा गएर भए पनि, ठाउँ त छैन तर पनि धेरै बाधा नपुग्ने भनौँ न, मान्छे भए पनि धेरै डिस्टर्ब नहुने त्यस्तो ठाउँमा गएर भए पनि खुलेर बोल्नु परेको छैन, खुलेर हाँस्ने एकपटक दिनमा 5 मिनट मात्रै खुलेर हाँस्नु, यो सबैभन्दा ठुलो औषधि हो।
मान्छेहरू ठाउँ भने पनि
हाँस्नुभन्दा राम्रो व्यायाम अर्को रहन्छ, सबभन्दा राम्रो व्यायाम हाँस्नु, खुलेर एकपटक हाँस्ने, अट्टहास गर्ने।
हामी हँसाउने काम गरेको पनि ठिकै छ, राम्रो छ, पुण्यको कार्य हो,
यहाँहरू त त्यही त मैले भने नि, साँच्चै भन्नुहुन्छ भने धर्मकै कुरा गर्ने हो भने नि, अब धर्मको अर्थ त उसले वेदव्यासले भन्नुभएको छ, यो चाहिँ 18 पुराण लेखिसकेपछि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। अरूलाई पीडा दिनु पाप हो, अरूलाई सुख दिनु, परोपकार गर्नु यानि कि सुख दिनु धर्म हो। यो धर्मको जुन सार छ अथवा धर्मको जुन मर्म, जुन अर्थ बताउनु भएको छ वेदव्यासले, यो अर्थ अन्तर्गत चाहिँ हेर्ने हो भने त तपाईँहरूभन्दा धार्मिक व्यक्ति त अरू छैन।
पुण्यको अर्थ।
कति मान्छेलाई खुसी बनाउनु भएको छ। हाँस्नु स्वस्थ रहने विधा हो। मन त खुसी भयो, एकछिन त खुसी भयो, त्यो एकछिन खुसी हुँदाखेरि उसको शरीरमा कस्तो प्रकारको रसायन उत्पन्न हुन्छ त्यो हामीले अनुमान गरेभन्दा धेरै बढी, र त्यो रसायनले हाम्रो शरीर, हाम्रो मनमा भएका अनगिन्ती विकारहरूलाई हटाइदिन्छ। त्यस कारणले हाँस्नु, म बार बार भन्छु, तिनवटा कुरालाई जीवनमा तिनवटा कुरा कहिले पनि नछोड। तिनवटा कुराको अवसर आयो भने नछोड्नु। एउटा जीवनमा हाँस्ने अवसर आयो भने खुलेर हाँसिहाल, कसले के भन्छ छोडिदेऊ, हाँसिहाल।
अर्को, जीवनमा कुनै कुनै समयमा नाच्ने अवसर आयो भने नछोड। जहाँ नाच्ने मौका मिल्यो सुरु भइहाल्यो, र जहाँ ताली बजाउने मौका मिल्यो बस कसले के भन्छ छोडिदियो, मजासँग ताली बजाइहाल्यो।
नाचिहाल्नु बजाइहाल्नु।
यो तिनवटा कुरा, यो तिनवटा अवसर नछोड्नु, किनभने यो तिनवटा हाम्रो स्वास्थ्यको लागि, शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यको लागि यो चाहिँ ईश्वरले दिएको वरदान नै हो। जुन कुरा हामी गर्न सक्छौँ, हामी नाच्न सक्छौँ, हाँस्न सक्छौँ र हामी ताली बजाउन सक्छौँ। यो सबै सुविधा जनावरलाई दिएको छैन प्रकृतिले, मानिसलाई मात्रै दिएको छ। त्यसकारण यो मानिसले गर्ने काम, हाँस, मस्त नाच, ताली बजाऊ, बस ए भन्ने गर्छ। त्यस कारणले कहीँ पनि खाली समय मिल्यो भने त्यो सानो स्वरले सधैँ छिमेकीले के भन्छ भनेर हुँदैन। छिमेकीले के भन्छ भने बरु आफ्नो कोठामा बस्ने, पर्दा सर्दा लगाउने, झ्याल स्याल लगाउने, बन्द गरिदिने, त आफू सुरु भइहाल्ने। म खुलेर बोल्ने, ठुलो स्वर एकदम अट्टास गरेर खुलेर हाँस्ने। एउटा भन्छ नि यो हाँसोमा पनि के के भन्छ नि, एउटा रावण हाँसो भन्छ नि, ह ह मस्तसँग खुलेर। यसले चाहिँ हामीलाई एउटा नयाँ ऊर्जा, तत्क्षण नयाँ ऊर्जा दिन्छ।
मैले चाहिँ हाँस्नु जरुरी छ मलाई पनि, त्यो औषधि हुन्छ हाँस्नु भनेको। किनभने पार्किन्सनले त्यो अनुहारलाई मुकुन्डो जस्तो बन्न जान्छ कि एक्सप्रेसनै हुँदैन, फ्याट्ट परेको हुन्छ त्यो। त्यो हाँस्यो भने त्यो यसो पुरा एक्सर्साइज हुन्छ, खुल्छ नि त्यो यो गाला साला निधारको खुब त्यो कसिएको मसलहरू खुल्छ। हाँस्नु जरुरी छ।
हाँसो त मानिसलाई मात्रै दिएको छ नि त, अरूले हाँस्न सक्दैन। मानिसलाई दिएको हो नि प्रकृतिले, दिएको कुरा त प्रयोग गर्नु पर्यो नि त। हाँस्ने मौका मिल्यो राम्रो, मैले भने हाँस्नु अत्यन्तै राम्रो व्यायाम। ल ठुलो स्वरले ठुलो हिसाबले हाँस्न सकिएन, मुस्कुराउनु त सकिन्छ नि, मुसुक्क मुस्कुराउनु पनि व्यायाम। यो मुख अलिकति मुस्कुराउँदा मुस्कुराउँदै साँच्चै भन्यो भने आज मुस्कुरायो, भोलि मुस्कुरायो, पर्सिदेखि मन मुस्कुराउन थाल्छ। गर्नु पर्दो रहेछ कि समले एउटा भनाइ छ कि समले समलाई आकर्षित गर्छ, जो जस्तो छ त्यस्तै चिजलाई आकर्षित गर्छ। नेपालीमा भनाइ छ नि, भेडा भेडासँग, बाख्रा बाख्रासँग, होइन? त्यस्तै गर्छु म। त्यस्तै जस्तो मैले मुस्कुराउन थालेँ भने मेरो मन मुस्कुराउन थाल्छ, किनभने मुख मुस्कुरायो त्यसको प्रभाव मनमा परिहाल्छ। समले समलाई आकर्षित गर्छ, जो जस्तो छ त्यसले त्यस्तैलाई आकर्षित गर्छ। त्यसकारण हाँस्ने कुरामा, मुस्कुराउने कुरामा वास्तवमा पछि पर नहुने।
कन्जुसाइ नगर्ने।
र यहाँहरूले के गर्नुभएको छ, त्यही काम गर्नुभएको छ। सारा जगतलाई मुस्कुराउन सिकाउनु भएको छ, हाँस्न बाध्य बनाइदिनु भएको छ। यसले चाहिँ यो चाहिँ परोपकार के सबभन्दा ठुलो परोपकार, परोपकार पुण्याय पापाय परपीडन।
हामी पनि कहिले कुरा गर्छौँ, हँसाउने काम भनेको राम्रै हो, पुण्य प्राप्त हुने काम हो भन्ने कुरा गर्छौँ हामी पनि कहिलेकाहीँ बेला बेला।
कति राम्रो। मेरो कुरा गर्ने हो भने यहाँलाई त मलाई लाग्छ 16-17 वर्षको उमेरदेखि नै, म 16-17, 15-16 वर्ष त्यस्तै थिएँ होला, 16-17को आसपासमा रेडियो नेपालबाट रसरङ कार्यक्रम भनेर आउँथ्यो त्यो बेलामा, शुक्रबार शुक्रबार आउँथ्यो। त्यसमा मैले पहिलोपटक सुनेको, यहाँलाई भन्दा पनि पहिला त हरिवंशजीलाई मैले सुनेको। त्यसमा एक्लै आउनु भएको थियो, तपाईँ हुनुहुन्थ्यो नि त्यसमा। यो जोडी त पछि बनायो, पहिला त छुट्टा छुट्टै प्रवचन सुनेको छु मैले।
त्यो कमाइ
यहाँको पनि छुट्टै थियो, उहाँको पनि छुट्टै, अलग अलग आयो।
अलग थियो।
अनि पछि
पछि
यो कति सालतिर यहाँहरूको त्यो?
37 सालतिर हामी सँगै काम गर्न थाल्यौँ।
37 सालमा त।
38 सालमा चाहिँ, 38 साल वैशाखमा चाहिँ स्टेजमा पर्फर्म गरेको थियो ब्याङ्केश्वर भन्ने।
ए मैले यहाँहरूलाई सुनेको 37 साल होइन, 36 सालमा। मैले त्यो 36 सालको सम्भवतः त्यस्तैमा थियो होला रसरङ कार्यक्रम, 35-36 सालतिर।
33 सालदेखि चिना जानुभएको। 33 साल गए त म 32 सालदेखि त्यहाँ भाग लिन थालेँ। पहिला त हामी हाँस्यव्यङ्ग्यको आयोजना गर्थ्यौँ पहिला।
यहाँहरूको त्यो ब्याङ्केश्वर भन्ने चाहिँ जुन एउटा प्रहसन थियो, त्यो चाहिँ दुईजना मिलेको पहिलो हो।
पहिलो पहिलो
आहा, पहिलो नै कस्तो धमा, कस्तो राम्रो थियो बाबा त्यो।
ब्याङ्कमा लोन लिने, कृषि विकास ब्याङ्कमा लोन लिन जाने कमाइ थियो। लोन लिन जाँदा के गर्ने, भैँसी किन्ने भने लोन लिन जाने, कुन भैँसी किन भैँसी अर्को भैँसी देखाइने यो किन लगाएको भनेर त्यसो थियो त्यहाँ। त्यसपछि हामी कमी यमलोक देखायो नि लगतै। पहिला हामी 28-29 सालतिर एउटा संस्था खोलेको थियो हामीले, नेपाल भाषा पनि देशको सम्पदा हो, यसलाई जगेर्ना गर्नुपर्छ हामीले भनेर। त्यो उद्देश्य अरू केही पोलिटिकल केही पनि थिएन त्यसमा, खालि सांस्कृतिक रूपमा खोलेको। अनि हामी चाहिँ त्यो संस्थाको मुनासा भन्ने संस्था थियो, मुनासा भन्ने आवाजको जमघट ट्रान्सलेट गर्दा त्यसको काम चाहिँ के भने हास्य व्यङ्ग्यको कम्पिटिसन गराउने। मैले त्यहाँ हास्य गीत एउटा गाउँथेँ लास्टमा, त्यहाँ हास्य, अनि लास्टमा एकपल्ट सत्यमोहन जोशीजीलाई सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ उद्घाटन बोलाएको, उहाँ आउनु त्यो प्रोग्राम हेरेर ओहो यसलाई त्यो राष्ट्रिय स्तरमा लानुपर्छ भनेर उहाँले 32 सालदेखि एकाडेमीमा सुरु गर्नुभयो। म चाहिँ एकाडेमीमा 32 सालमा म सुरुमा पनि गएँ, जागिरदारको गीत गाएको थिएँ त्यो बेला। 33 सालदेखि हरिवंश सुरु आयो, त्यहाँदेखि चिनाजानी हुँदै गयो। अनि 37 सालदेखि कमाइ काम गर्न थालेँ, 38 सालदेखि त स्टेजमा देखाएको, त्यसपछि लगतै यमलोक देखाएँ, त्यो झन् हिट भयो।
अब यहाँहरूको यमलोक, प्यारालाइसिस, कक फाइट यी त धेरै त्यो बेलाका अति चर्चित प्रहसनहरू।
प्यारालाइसिस अति गाह्रो अवस्था,
त्यसमा मलाई लाग्छ यमलोक त एकपल्ट ब्यान्ड भएको क्यासेट पाइन्न थियो बजारमा हतपत, हामीले
हल्ला चाहिँ चल्यो। स्टेज पहिला क्यासेट बिक्री गऱ्यो, बिक्री गर्दाखेरि सुरुमा हाँस्न थाल्यो, पछि यो ब्यान हुन्छ भन्ने
हल्ला चलाएको थियो धेरै।
हल्ला चल्यो, पछि ब्यान भयो अरे भन्ने हल्ला गर्नुभयो आफै अटोमेटिकली। ब्यान भएपछि अनि हामीले छाप्नै भ्याएन फेरि बिक्री भएर।
त्यो ब्यान्ड
हामीले घरै एउटा बनेको, मेरो धोबीधारमा एउटा घर, हरिवंश घटेको एउटा घरै तयार भयो।
हो, त्यो ब्यान्ड भयो भन्ने हल्लापछि साँच्चै नै बजारमा पाइएन त। त्यही होला धेरै डिमान्ड भएपछि तपाईँहरूको सप्लाई कम भयो होला। त्यो हल्लाले चाहिँ यो बजारमा चाहिँ सर्टेज थियो, पाइन्न थियो, त्यसबाट पाइएन। त्यो चाहिँ मलाई याद छ। हजुर।
त्यो बेला फेरि त्यो क्यासेट छाप्ने मेसिन पनि थिएन नि अहिले त, कपी मेसिन थिएन। एउटा 5-6वटा क्यासेट प्लेयर लिएर आयो, एउटा प्ले गऱ्यो, अनि 5-6वटामा एउटा एउटा राखेर सार्ने, एउटा सार्ने 1 घन्टा लाग्ने, कहिले सिद्धिने त्यो। 5-6वटा राख्यो, अहिले 4-4 सिद्धेको थियो। अनि पछि एकजना अरिम रामेश श्रेष्ठजीको भाइ हुनुहुन्थ्यो, अरिम श्रेष्ठ, उहाँ टेक्निसियन मान्छे, उहाँ चाहिँ त्यो एसीबाट डिसीमा, एसीमा चाहिँ करेन्ट चाहिँ 50 साइकलभन्दा कहिले कम कहिले बढी घुम्दो रहेछ क्या। अनि त्यो डिसी गर्दाखेरि ठ्याक्क 50 साइकलमा घुम्ने, एक सेकेन्डमा 50 साइकल फरेर घुम्ने होइन। त्यो बनाएपछि अनि एकपल्टमा 3-4वटा एकैचोटि गर्नुभयो, 15 मिनटमा, 15 मिनट लाग्थ्यो एकचोटि सार्नलाई। त्यसो भयो। अनि पछि त ओटारे भने मेसिन आयो ठुलो, अनि त्यसपछि सहज हुन थाल्यो, थाप्नै नभ्याउने।
ती पुराना स्मृतिहरू मूल्यवान छन्, कहिलेकाहीँ सम्झाउँदाखेरि पनि रमाइलो लाग्छ, ती गजब छन्।
त्यस बेला एकदम दौडधुप गरेको,
हजुर हजुर। तर मलाई अहिले के लाग्छ भने ती जीवनका ती महत्त्वपूर्ण क्षणहरूलाई हेर्दै हेर्दै आउँदा त्यो रमाइलो पनि लाग्छ। साथसाथमा अहिले चाहिँ के लाग्न थाल्यो भन्नु होला भने अहिले यतिखेरको जीवन छ नि, सामान्यतया मान्छेले चाहिँ सोध्यो भने पुरानो जीवन राम्रो लाग्छ।
एकदम गाह्रो लाग्थ्यो।
आमै म बच्चा हुँदाखेरि क्या रमाइलो थियो, युवा हुँदाखेरि क्या रमाइलो थियो। अब त्यो युवाको कुरा छोडिदिनुहोस्, 5 वर्ष अगाडिको दिनलाई अहिले सम्झ्यो भने हामी ओहो 5 वर्ष अगाडि पनि कति राम्रो थियो जस्तो आफ्नै अनुहार हेऱ्यो भने पनि अब 5 वर्ष अगाडिको फोटो राख्यो र आजको फोटो राख्यो, तस्बिर दुईवटा राख्यो भने आमै म 5 वर्ष अगाडि कति राम्रो थिएँ, आज कस्तो भएँ म, अहिले नराम्रो भएँ। अनि आज जुन फोटो खिचाएको छ नि, फेरि 5 वर्ष पछाडि हेऱ्यो भने फेरि आजको राम्रो लाग्छ मान्छेलाई।
पहिलाको फोटो मेरो पनि जुङ्गा छ्वास्स परेको, कपाल लामो, अनुहार ख्याउटे।
मानिसलाई बितेको समय राम्रो लाग्छ, हेर्नुहोस्, जे बितेर गयो त्यो राम्रो लाग्छ। मलाई चाहिँ एउटा अचम्म के छ भन्नु लाग्यो भने नि, मलाई के लाग्छ भने बितेको समय र आजको समयलाई हेर्दाखेरि कस्तो लाग्छ भने, यदि त्यो एउटा शब्द छ नि नर्क स्वर्ग, त्यो भाषामा भन्ने हो भने कहाँ नर्कबाट स्वर्ग आइयो भने जस्तो कि आजको यो क्षण यति प्यारो लाग्छ।
अहिले जति राम्रो जीवन कहिल्यै पनि थिएन जस्तो, न बच्चा हुँदाखेरि थियो, न युवा हुँदाखेरि थियो। असली जीवन त यो पो रहेछ। यो ध्यानले चाहिँ यस्तो कमाल गर्दो रहेछ कि वर्तमानबाट आनन्द निकाल्ने, कि यही क्षण यति प्यारो लाग्छ, हिजो प्यारो लाग्दैन, भोलिको कल्पना छैन, भोलि कस्तो होला, राम्रो होला नराम्रो, त्यो भोलिको मतलबै छैन, हिजोको पनि मतलब छैन। अहिले यतिखेर जे छ यो यति प्यारो लाग्छ। आज मैले तपाईँलाई भेटिरहेको छु, मलाई के लाग्छ भने तपाईँसँग अहिले कुरा गर्नुभन्दा प्यारो क्षण यो संसारमा बनेकै छैन, यति प्यारो। म एउटा अहिले मैले बिरुवा समाएँ, फुललाई छोएँ भने योसँगको फुलसँगको मेरो अहिलेको सम्बन्ध योभन्दा प्यारो सम्बन्ध कसैसँग बनेकै थिएन जस्तो। जहाँ जे गर्यो त्यही मजा आउने, यो वर्तमानबाट आनन्द प्रकट हुने यो ध्यान आश्चर्यजनक विधा रहेछ, चमत्कारिक विधा रहेछ। यो विधाको यो अनुभूति आफूलाई भएपछि अनि मनमा के लाग्यो भने अरूलाई पनि लैजान सकिन्छ कि, मलाई भयो भने अर्कोलाई किन हुँदैन, मानिस न हो, मलाई भयो अर्कोलाई किन हुँदैन। अहिलेसम्म त्यही भएको छ नि त, धेरैजनालाई भएर त कराएको हो।
साँच्चै भन्नु ठुल्ठुलो महात्माहरूले ध्यान गरेकै हुन्छ, बुद्धले ध्यान गरेको छ होइन, गान्धीले, महात्मा गान्धीले ध्यान गर्नुहुन्थ्यो, त्यस्तै अरू पनि ठुल्ठुलो उनीहरूले ध्यान गरेको हुन्छ भनेर भन्थ्यो कि।
बिल्कुल। त्यस कारणले गर्दा यो गरेकै छ। त्यसकारण यो सबैले मलाई लाग्छ सबैलाई पास्ट बितिसकेको समय प्यारो लाग्छ, ध्यान गर्न लागेपछि चाहिँ वर्तमान प्यारो हुँदो रहेछ, यो क्षण प्यारो हुँदो रहेछ, अहिले जे छ त्योभन्दा राम्रो केही पनि नलाग्ने हुँदो रहेछ। त्यसकारण अहिले मलाई के लागिरहेको छ भने हाम्रो समय सकियो होला, अब कार्यक्रमको अवधि सकियो होला, तर मलाई लागिरहेको के रहेको छ भने अहिले यसै गरी बिताइरहँ कि यसैमा मजा आउँछ, किन अर्को चिज खोज्नु पऱ्यो, कहाँ जानु पऱ्यो, यही रमाइलो गरौँ। यो क्षणको खुब मैले अहिले दाइ आउनुभयो।
म सल्लाह मैले चाहेको र यहाँले पोख्नु खोजेको छु मिलाएको छ नि, फेरि ट्युनिङ मिलाएको छ नि, त्यो ट्युनिङ मिल्यो भने झन् आनन्द हुन्छ, जति पछि पनि पुग्दैन।
अवश्य, हजुर हजुर हजुर,
कुराको सिलसिला मिल्यो भने चाहिँ कुरै आउँदैन, फेरि रेजान पनि हुन्थ्यो जस्तो हुन्छ। यो ट्युनिङ मिल्यो भने सजिलो हुन्छ।
बडो प्यारो छ दाइ, एकदमै राम्रो छ। अब यो एउटै कुरा मैले भन्न सक्छु, शुभभाव व्यक्त गर्न सक्छु कि यो ध्यानको अलिकति भए पनि अनुभव अनुभूति सबैलाई होस्, धेरै नहोस्, थोरै भए पनि होस् कि अलिकति मात्रै मानिसले चाख्यो भने अब छोड्नेवाला छैन।
म ध्यान ट्राई पनि गरेको छु, ध्यान ट्राई पनि गरेको छु। त्यो 21 दिन ध्यान के के हुन्छ नि त्यो हाम्रो बाबाजीहरूको, त्यो हेरेर त्यो सुनेर पनि गरेको छु मैले।
हजुर,
तैपनि त्यो राम्रोसँग ध्यान गर्नु सकेकै छैन। ध्यान कसरी गर्ने त्यो भन्नुहुन्छ?
ध्यान कसरी गर्ने भन्दा पनि ध्यान हामीले गरेर साँचो अर्थमा गरिँदैन। ध्यान म लगाउँछु भन्न सकिँदैन। त्यो कस्तो रहेछ भने जसरी एउटा बिरुवा बिउ उमार्नु छ भने नि तपाईँले त्यो उपयुक्त चिस्यान ताप व्यवस्था मिलाउन सक्नुहुन्छ कि वातावरण त्यो उम्रियोस् वातावरण बनाउन सकिन्छ। जस्तो एउटा बट्टामा बिउलाई बन्द गरेर राख्यो भने त जति वर्ष बन्द गरे पनि त्यो त उम्रदैन नि त। त्यसलाई उमार्नु छ भने बारीमा या चिसो तातो मिलेको माटो उपयुक्त ठाउँमा रोप्यो भनेदेखि त्यो बिउ उम्रन सक्छ। तर पनि उम्रन्छ ग्यारेन्टी छैन, कुहिन पनि सक्छ, उम्रन पनि सक्छ, त्यो बिउको कुरा हो। तर उम्रियोस् त्यस्तो वातावरण बनाउन चाहिँ हामी सक्छौँ। ध्यान पनि त्यस्तै रहेछ।
मैले क्या
ध्यान लागोस् वातावरण बनाउन सकिन्छ, ठ्याक्कै ध्यान लगाउँछु भनेर भन्न सकिँदैन।
यो युट्युबमा ध्यान गर्दाखेरि त्यो आँखा चिम्लेर बस्ने, सास फेरेको सासको आवाज जाओस् सुन्ने, टाउकोदेखि सबै आफ्नो अङ्ग अङ्गलाई ध्यान दिने, त्यो सबै गरेको छु मैले गर्नलाई। तर चित्त बुझेर ध्यान गर्न सकेको थिएन मैले।
यस्तो छ, ध्यानको लागि सबभन्दा पहिलो कुरा त पहिलो आधार हो शरीर, श्वास। आफ्नो श्वासबाट पनि ध्यानमा जान सकिन्छ, शरीरबाट पनि सकिन्छ। तर श्वासको याद गर्दा आत्मस्मरण अनिवार्य छ। मानिसले के गरे भने श्वासको ध्यान गरे, शरीरको संवेदनाहरूको ध्यान गरे, तर आत्मस्मरण छैन, आफ्नो याद छैन। बिना आत्मस्मरण केही पनि सफल हुँदैन, एउटा त्यो। दोस्रो कस्तो छ भने शरीर, श्वास, मन, आत्मगुफा, यो ध्यानका चरणहरू हुन्। जबसम्म आत्मगुफामा व्यक्ति प्रवेश गर्दैन तबसम्म त्यो गहिरो शान्तिको अनुभव हुनै सक्दैन, किनभने आत्मगुफा नै शान्ति क्षेत्र हो। त्यहाँसम्म चाहिँ मनको कोलाहल पुग्न सक्दैन। त्यहाँ जानको लागि, आत्मगुफासम्म जानको लागि आत्मस्मरण सहितको शरीरको स्मरण, आत्मस्मरण सहितको श्वासको स्मरण, यसको अभ्यास केही समय गरेपछि अनि एउटा वातावरण बन्छ, आत्मगुफामा प्रवेश गर्ने वातावरण बन्छ। त्यसकारण आत्मगुफामा प्रवेश नगरिकन ध्यानको स्वाद हुँदैन। बीज ब्रह्मको अनुभूति नभई समाधिको अनुभव हुन सक्दैन। त ध्यानका केही चरणहरू छन्, केही त्यहाँ विधिहरू छन्, केही विशिष्ट प्रकारका तरिकाहरू छन्, जसलाई प्रयोग गर्दै गर्दै गयो भने चाहिँ ध्यान लाग्ने वातावरण आफै बन्दै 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 जान्छ।
एकपल्ट एकजना साथीले कुरा गरेको थियो, ध्यान गर्न सक्दिनँ म भनेको, अनि त्यो श्रीलङ्कन थियो होइन, ए आऊ नि त म ध्यान तिमीलाई सिकाइदिन्छु भने ल भने गएँ म।
र हजुर
कुरा सकेँ पछि यसो बस भने हात राखेर बस्यो, मेचो बसेँ, यसरी मेचो बसौँ ल, मेचो बस्ने हुन्छ भने मेचो बसेँ, हात यसो राख्यो भने आँखा चिम्लो भने आँखा चिम्ने, मनमा नै भन्नु आज म आफ्नो शरीरलाई ध्यान दिँदैछु भनेर सम्झ, राम्रो सोचेर भन, पोजिटिभ सोचेर भन। अनि आँखा चिम्लो भने आँखा चिम्ने, अब आँखा बन्द गरेँ होइन। अनि त्यहाँ एउटा एसी, पुरानो एसी अन थियो, ढ्याक्र ठ्याक ढ्याक्र ठ्याक घुइँ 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 घ्यार घुइँ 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 घ्याच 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 घुइँ सुइँ सुइँ घ्याच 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 घ्यार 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 त्यो आवाज आउँछ। त्यहाँ त्यो आवाज ध्यान दिएँ। अनि अब दोस्रो आवाजमा ध्यान दियो भने बाहिर सडकमा त्यो पाँ पाँ गऱ्यो हिँ हरन बजिरहेको गाडीमा त्यहाँ ध्यान दिएँ, त्यहाँ दोस्रो आवाजमा ध्यान दिएँ। अब तेस्रो आवाजमा ध्यान दियो भने तेस्रो आवाज चराहरू कराइरहेको छ त्यहाँ ध्यान दियो भने चराहरू त्यो परिवारहरू कराएको काग कराएको त्यहाँ ध्यान दिएँ। अनि एकछिनपछि पहिलो आवाजमा ध्यान दियो भन्दाखेरि म दङ्ग परेँ। मैले त्यो तेस्रो आवाजमा चाहिँ पहिलो ध्यान त सुनिनँ मैले,
कति राम्रो,
पहिलो त्यो त्यत्रो घ्याना घ्याना घरेर सुइँ आवाज आएको, त्यो दोस्रोमा चाहिँ त्यो ध्यान त्यो हरन मोटरमा गयो होइन, तेस्रो आवाज उयो गएपछि त्यो पहिलोमा जाऊ भनेपछि त ए त्यत्रो आवाज मैले केही सुन्दै सुनेको छु भनेर त्यो ध्यान दिएँ, त्यो ध्यान मोड जस्तै रहेछ। अनि पछि पछि यसो गरेँ, अनि पछि अब म सासमा ध्यान दियो भने सासमा ध्यान दिएँ।
बिल्कुल।
अनि पछि अब म 10देखि उल्टोबाट 1सम्म 0सम्म गन्छु, तिमी पनि मनमा नै गन भन्यो, स्टार्ट भन्यो 10, मनमा नै 10 भन्यो, 9 भन्यो, मनमा नै 9 भन्यो, 8 7 5 6 5 4 3 2 1 0 0 भने उसले नबोलेसम्म मेरो मन त फिक्स भइरह्यो, त्यहाँ ध्यान भयो त्यो चाहिँ उसले नबोलेसम्म जिरोमा आएपछि जिरोमा त छैन अरू अङ्क।
यस्तो असली कुरा नि, ध्यान गर्नको लागि नभई नहुने तत्त्व के हो भने हाम्रो चेतनाको एउटा स्थिति जसलाई एकाग्रता भनिन्छ। एक ठाउँमा टिक्नु त पर्यो नि, एकैछिन भए नि टिक्नु पर्यो नि। हामीलाई कुनै विषयमा ध्यान लगा भन्यो भने घडी हेरेर हामी एक मिनट पनि एक ठाउँमा टिक्न सक्दैनौँ। जस्तो श्वास आयो गयो, श्वासमा ध्यान लगाऊ, ल एक मिनट लगाऊ, एक मिनट मात्रै चुपचाप आँखा बन्द गरेर म श्वास आयो गयो हेर्छु, एक मिनट मात्रै टिक्छु भन्यो भने व्यक्ति टिक्न सक्दैन। अब अभ्यास कहाँबाट गर्ने? यहाँले अहिले भन्नुभयो कसैले काउन्ट गर्दै आयो 10 9 8 भनेर गर्दै गर्दै जिरोमा लिएर आयो। यो चाहिँ यो एक प्रकारले गाइडेड मेडिटेसन, अरूले गाइड गर्यो।
विभिन्न तरिकामा यो तरिका
अब तपाईँलाई सधैँ त कसैले गाइड गर्दैन, यो त परनिर्भर भयो नि त। अर्काको भरमा ध्यान गरेर कहिले टिक्छ? स्वनिर्भर हुनुपर्छ। स्वनिर्भरताको लागि के गर्ने भने नि, एउटा विषय छानेर त्यसमा ध्यान टिकाउने अभ्यास गर्ने पहिलो त। 1 मिनट म टिक्छु कि टिक्दिनँ, अरू खोज्नै परेन, आफ्नै श्वासमा टिके पनि भयो। आँखा बन्द गर्यो, श्वास आयो, श्वास गयो। 1 मिनट म श्वासबाट ध्यानलाई कुनै पनि हालतमा बाहिर जान दिन्न, म रोक्छु। 1 मिनट सकिएन मान्नुहोस्, धेरैजनाले सक्दैनन्। सकिएन भने 30 सेकेन्ड सकिन्छ कि, त्यो पनि सकिएन भने 15 सेकेन्ड सकिन्छ कि। 15 सेकेन्ड मात्रै आज एकाग्र भयो भने भोलि 16 सेकेन्ड होला, पर्सि 17 होला। अभ्यास नै हो, अभ्यास हुँदा हुँदै बढ्दै जान्छ। र 1 मिनट व्यक्ति एउटा विषयमा केन्द्रित हुन सक्यो, एकाग्र हुन सक्यो भने एक एक मिनट बनेरै 1 घन्टा बन्छ। 1 घन्टाको सूत्र उसको हातमा आयो। अभ्यास गरेपछि नहोस् त्यस्तो हुँदैन, हुन्छ। तर हामी के चाहन्छौँ भने अभ्यास चाहिँ छैन, एकैपटक आएर बस्यो मलाई झ्यापै ध्यान लागोस्, अब त्यसरी त लाग्दैन, बिना अभ्यास त हुँदै हुँदैन। त्यसकारण सबै ध्यानको लागि सबैभन्दा पहिलो काम एकाग्रताको अभ्यास। पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन। एकैपटक मेडिटेसन हुँदैन। मेडिटेसन त गर्नु होइन, नगर्नु चाहिँ हो, केही पनि नगर्नु, खाली हुनु हो।
बिहान बेटर साँझ बेटर।
तर सुरुमा चाहिँ कन्सन्ट्रेसनबाटै सुरु गर्नुपर्छ। त्यसको अभ्यास चाहिँ जति सकिन्छ त्यहीँबाट प्रारम्भ गर्ने। म जहाँ छु हिँड्न त त्यहीँबाट सुरु गर्नु पर्यो नि। त्यसरी हामीले अभ्यास गऱ्यौँ भने केही समयमा, महिना, 2 महिना, 3 महिना बिहान बेलुका अभ्यास गर्ने हो भने धेरै पनि चाहिँदैन। तपाईँ चाहिँ 10 मिनट प्रयास गर्नुहोस्। 10-10 मिनट पनि हरेक दिन बिहान बेलुका प्रयास गर्ने हो भने 2-3 महिनामा आफ्नो चित्त एकाग्र भएको, जहाँ मन लगायो त्यहाँ मन स्थिर भएको अनुभव हुन्छ। ध्यानको अभ्यास यसरी बढ्दै जान्छ।
म चाहिँ फेरि कसो भने त्यो कोठामा बस्नु मन लाग्दैन मलाई, बाहिर गएर मान्छे हुलुल भएको ठाउँमा कुरा गरेर बस्नु मन लाग्छ। त्यो पार्किन्सन भएको कारणले म झन् बढी बढी कन्सियस छु होइन। घरमा बसेर पनि बसी चल्नै नसक्दै जान्छ। र गएर बोलाएको ठाउँमा गयो भने भेट हुन्छ, नयाँ नयाँ कुरा हुन्छ, नयाँ चिनाजानी हुन्छ, त्यसले गर्दा एक्टिभ भइन्छ भनेर पनि गइरहेको छु म। नसकी नसकी पनि गएको छु। अस्ति त खुट्टै चल्दैन मेरो, 2-3 दिन अहिले चोरी भइरहेको त्यो खुट्टै चल्दैन थियो मेरो। त्यस्तो बेला पनि गइरहेको छु, खुट्टा लतारेर पनि गइरहेको छु म त। त्यसो एक्टिभ बनाएर आफूले आफूले, अरूले तारिफ नगर्ने आफूले आफूले तारिफ गरेर हिँडिरहेको छु कि।
बिल्कुल बिल्कुल। ल ठिक छ दाइ, यहाँले यहाँ आउनुभयो।
कुरा भएर खुसी लाग्यो मलाई।
मदन दाई, यहाँलाई मैले दाई भनेर सम्बोधन गरेँ किनभने मैले केटाकेटीदेखि नै अत्यन्तै सबैभन्दा बढी इज्जत गर्ने व्यक्तित्वमा यहाँ पर्नुहुन्छ।
उनीहरूले भाइ पनि मैले त गुरुजी भनेर नमस्ते गरिरहेको छु।
त्यो आफ्नो ठाउँमा छ, स्वाभाविक रूपमा त्यो अलिक फरक विषय भयो। तर अहिले हामी एकदमै साँच्चै भन्नुहुन्छ भने आजको हाम्रो कुराकानी अत्यन्तै अनौपचारिक, जस्तो छ त्यस्तै, जस्ताको तस्तै, यो एकदमै भएको हुनाले मैले यो अनौपचारिक नै कुरा गरेँ, दाई भनेर सम्बोधन गरेँ, जस्ताको तस्तै, कुनै केही पनि छैन। एउटा अलि यसो गरौँ, अलिक फरक प्रसङ्गमा जाउँ। एउटा गीत मैले सुनेको थिएँ, यहाँले लेख्नु भएको, गाउनुभएको पनि यहाँले नै। हजार मान्छेहरूमा तिमी एक मनपर्ने मान्छे, मन मिल्ने मान्छे, यस्तै केही शब्द छ।
मन मिल्ने मान्छे, हजार होइन, धेरैले हजार भन्छ, लाख भन्छ, करोड भन्छ। मैले त संसारसँग दाँजेको अरबौँ अरबौँ मान्छे।
अरबौँ, यो गल्ती हो, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। यो गीत कस्तो भावमा?
मैले गीत लेख्नलाई म चाहिँ कहिलेकाहीँ केले छुन्छ, केले छुन्छ। त्यो चाहिँ त्यो वीरगन्जमा एउटा प्रोग्राम भइरहेको थियो, अनि एकजना बहिनीले त्यहाँ म धुप खोजेको थिएँ प्रोग्राम सुरु गर्नु अगाडि, धुप बाल्यो भने एक चित्त हुन्छ नि, प्रोग्राम गर्न लागेको छु भन्ने फिल हुन्छ। त्यो धुप खोजेँ, ओ दाइ कसो मन ठ्याक्कै मिलेको तपाईँसँग भन्यो। भनेपछि मलाई चाहिँ मन मिल्ने मान्छे, मन मिल्ने मान्छे गीत लेख्न मिल्छ भन्ने त्यो दिमाग आयो क्या। मन मिल्ने मान्छे, मन मिल्ने मान्छे, लाखौँमा मन मिल्ने होइन, करोडौँ करोडौँ होइन, संसारभरि 6 अरब थियो त्यो गीत लेखेको टाइममा। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै फुल्ने मान्छे, ट्याक्क त्यो तयार भयो।
कस्तो राम्रो,
तर सर लेखेँ मैले।
बडो अत्यन्तै यो चाहिँ मन पराइएको गीत, धेरै मन पराइएको।
तर त्यो गीत हिट हुनलाई 32 वर्ष लाग्यो। फेरि गीत लेखेर गाएँ, त्यसै त्यसै रेकर्ड भयो, बस्यो। त्यसै पछि त्यो टिभी प्रोग्राममा गएपछि पो बल्ल हिट भयो।
ए भनेपछि यो गीत 32 वर्ष अगाडि नै तयार थियो,
ए 32 पाएन,
त्योभन्दा अगाडि लेख्नु भएको?
40 वर्ष भयो होला त्यो हिसाब। त्यो बेला गीतहरू लेख्थेँ, गीत फुर्थ्यो, गीत लेख्थेँ म। जस्तो खोलाबारी खोलापारी पिपलहरू बर, हावा चल्यो पात हल्यो माया बर।
कति तिम्रो
गुरुजीले पनि गीत लेख्नुहुन्छ। अस्ति यहाँ आउँदाखेरि भजनहरू कतिवटा सुनेको थिएँ यहाँ लेख्नुभएको।
यस्ता कहिलेकाहीँ अब यो कुन भावमा हुन्छ, लेख्न बस्यो भने अब गीतहरू बन्छन्। त्यस्तै यहाँको जस्तै तिमीलाई के म भुल्ने मान्छे के भन्नुभयो भन्थे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अनि
म मन मिल्ने मान्छे भेट्दा संसार नै फुल्ने मान्छे।
मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। कति राम्रो, कस्तो राम्रो। मैले एउटा
त्यस्तै अर्को पनि लेखेको थिएँ मैले, सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने।
कति राम्रो, कति राम्रो, कति राम्रो। यो अलिक फरक आयाममा साँच्चै भने अत्यन्तै प्यारो गीत। यो अघि मेरो गीतको कुरा गर्नुभयो, मैले पनि यस्तै यस्तै दाइसँग थोरै थोरै मिल्दोजुल्दो, यहाँसँग मिल्दोजुल्दो गीत छ, तर यति राम्रो छैन। त्यसमा चाहिँ के छ भने, तिमी साथ हुँदा सारा जगत प्यारो लाग्छ, तिमी टाढा हुँदा तिम्रो याद प्यारो लाग्छ। यो दुइटै हातमा लड्डु, जसरी पनि प्यारो। तिमी सँगै छौ भने सारा संसार सबैतिर खुसी, जे देखे पनि मलाई रमाइलो लाग्छ तिम्रो साथमा छौ भने। तिमी मात्रै राम्रो हो र तिमी यहाँ मेरो नजिक आयो भने मलाई जे हेऱ्यो त्यही राम्रो लाग्न थाल्छ। सारा जगत प्यारो लाग्छ। तिमी टाढा हुँदा तिम्रो याद प्यारो लाग्छ। यसको एउटा अन्तरा छ, हृदयमा तिम्रो प्रीति सहज श्वास जस्तै, हृदयमा तिम्रो प्रीति सहज श्वास जस्तै, जति टाढा भए पनि याद ताजा उस्तै, तिम्रो सम्झनामा यही जीवन स्वर्ग लाग्छ, तिमी टाढा हुँदा तिम्रो याद प्यारो लाग्छ।
त्यसो मैले यो लेखेँ, तिमीले भन्दा धेरै माया गर्ने अरू पनि धेरै धेरै छन्, तिमीले भन्दा धेरै माया गर्ने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
वाह वाह
मेरो लागि मुटु ओछ्याइराख्ने मेरा आफन्त छन्, मलाई दुख्दा साथ दिने सहारा के के छन्, यस्तै छ। यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, आकाशमा जुन हेर्छु फुलभन्दा कम छैन, फेरि म तिमीलाई हेर्छु केही भन्दा कम छैन।
वाह
भगवानको संरचनामा बेमतलबको विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
वाह वाह, कस्तो राम्रो, कति राम्रो, कति राम्रो। यहाँ बहु आयामिक हुनुहुन्छ यो प्रतिभामा। अब अहिले हास्य विधामा त यो शिखर भइहाल्यो, यहाँहरूलाई छुने, महजोडीलाई छुने अहिले कोही अहिलेसम्म त्यस्तो कहीँ सम्भावना देखिएन, त्यो टपमा हुनुहुन्छ। साथसाथमा यस गीत लेखन, गायन, सङ्गीत सबै विधामा यति राम्रो त्यो दखल देखिन्छ, दक्षता देखिन्छ, यति प्यारा प्यारा गीतहरूको सिर्जना गर्नुभएको छ, गाउनुभएको छ। यो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ।
पेन्टिङ पनि गर्थेँ पहिला पहिला।
यो पेन्टिङ पनि गर्नुहुन्छ। अनि यो सबैतिरको साधना गर्नलाई नै त अभ्यास हो। तपाईँले हास्य व्यङ्ग्यको क्षेत्रमा अब स्क्रिप्ट लेख्नु पर्यो, कथा पहिला कन्सेप्ट चाहियो, लेख्नु पर्यो, अभ्यास गर्नु पर्यो, त्यसलाई पनि समय दिनु पर्यो, गीत लेख्नु पर्यो, त्यसको सङ्गीत सिर्जना गर्नु पर्यो, गाउनु पर्यो, त्यो पनि समय चाहियो, अझ पेन्टिङ पनि, त्यसलाई यो कसरी म्यानेज गर्नुहुन्थ्यो समय, कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
आफ्नो रहर
रहर कति राम्रो कुरा ल। सबैभन्दा ठुलो शक्ति रहर हो।
रहर रहर र प्रशंसा पनि हो फेरि।
रहरलाई हामी के भन्छौँ भने रुचि भन्छौँ कि जुन व्यक्तिमा जुन विषयमा जसको रुचि छ नि त्यसले बाजी मार्यो। हामी चाहिँ धेरै कुराहरू कस्तो हुन्छ भने मेरो त्यो विषयमा रुचि छैन, कसैले भन्यो कसैले लगायो गर्न भन्यो होइन, अरू त्यो जबरजस्तीमा गर्नुपर्छ नि, अनि व्यक्ति दुखी पनि हुन्छ, असफल पनि हुन्छ।
रहर
रहरले जब व्यक्ति काम गर्छ नि त्यसपछि चौतर्फी सफलता।
रहरले रहर त ब्याट्री नै रहेछ नि।
त्यो त ब्याट्री।
अनि रहर गरेर राम्रो आफ्नो गरेको काम राम्रो भयो भने ओहो गजब प्रशंसा पाउँछ नि, त्यसले बुस्ट गर्छ अझ।
मानिसले खोज्नु परेन यही हो। सबै काम सबैको लागि होइन, सबै काम गर्न सबै मानिस जन्मेको पनि होइन। यो संसारमा एउटा काम यस्तो छ जुन काम गर्दाखेरि जति मलाई रमाइलो लाग्छ अरू रमाउन सक्दैन, त्यस्तो एउटा त छ, त्यसको खोजी गर्नु छ। त्यो खोजी गर्ने एउटा तरिका हो रहर। म केमा रमाउँछु? कुनै काम त यस्तो छ जुन काममा म सबैभन्दा बढी रमाउँछु। यो रहर, यहाँले जुन रहर शब्द प्रयोग गर्नुभयो यो बहुमूल्य छ। रहरले नै गरायो सबै। अत्यन्तै राम्रो।
खुसी लाग्यो यहाँ कुरा गरेर।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।